नमस्ते, म झसी किसान यो मुढामा फलेको च्याउहरू देखाइरहेको छु। मुढामा च्याउ कसरी फलाइन्छ भन्ने कुरामा तपाईहरुको माझमा देखाउन गइरहेको छु। अब यो मुढामा च्याउ रोपेर फलाउने यसका तरिकाहरू यहाँ हेर्न सक्नुहुन्छ। जुन तरिकाले जुन चाहिँ अब सिताके च्याउ, यसको नाम सिताके च्याउ हो। सिताके च्याउ फलाउने तरिकाहरू कसरी फलाइन्छ भन्ने कुरा यसमा हेर्न सक्नुहुन्छ। हामीले यो फलाएको जुन मुढा चाहिँ तपाईहरुको बीचमा देखाइरहेको छ। अब यो मुढा खोप्ने कामहरू पनि भइरहेको छ। अब यो सिताके च्याउ हामीले एकपटक रोपिसकेपछि हामीले यो च्याउ चाहिँ 3 वर्षसम्म यसको उत्पादन हुन्छ। यसलाई रोपेर 9 महिनामा मात्रै फलाउन सकिन्छ, 6 महिनामा मात्रै फलाउन सकिन्छ र उत्पादन चाहिँ 3 वर्षसम्म र वर्षैभरि निरन्तर पटक पटक उत्पादन। 3 वर्ष भनेपछि हामीले कन्टिन्यू उत्पादन निरन्तर 3 वर्ष उत्पादन गरिन्छ। त्यसपछि चाहिँ अर्को मुढा ल्याएर फेरि अर्को नयाँ मुढा ल्याएर फेरि च्याउ रोप्ने, फेरि अर्को 3 वर्ष हुन्छ। अब यसरी चाहिँ यसका प्रक्रियाहरू पुरा हुन्छन्। तपाईहरु पनि यो मुढामा फलेको च्याउहरूलाई चाख्न चाहनुहुन्छ भने र खान चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरुले आफै पनि यसलाई चाहिँ रोपेर उत्पादन गरेर खान सक्नुहुन्छ। यो रोप्ने तरिकाहरू यस्तो छ। यो सिताके च्याउ खानको उपयोगी च्याउ छ, औषधिमूलक च्याउ भएको कारणले पनि यो च्याउ हामीले राम्रोसँग सेवन गर्न सकिन्छ। यसमा चाहिँ उच्च रक्तचाप, मधुमेह, त्यसै गरी चाहिँ ब्लड प्रेसरहरू पनि निको हुने र सम्भावनाहरू एकदम व्यापक छ। अन्य धेरै कुराहरू चाहिँ यो सिताके च्याउबाट पाइन्छ र हामीले यो गर्ने तरिकाहरू जुन देखाइरहेका छौँ यो तपाईहरुले पनि गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ र खानको लागि धेरै चाहिँ स्वास्थ्यको लागि उपयोगी भएको कारणले यो चाहिँ सिताके च्याउ अर्थात् चाहिँ मुडे च्याउ हामीले यसलाई चाहिँ उतिसको मुढामा, कट्टुसको मुढामा उत्पादन गर्न सकिन्छ। जुन यहाँ देखाएका दृश्यहरू छन्, यी च्याउहरू मुढामा रोपेर हामीले फलाउने प्रयास र अहिले रोप्ने धमाधम रोप्दै गइरहेको अवस्थाहरू छ। हामी रोपिरहेका छौँ। तपाईहरुले पनि यो कुरालाई हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ र मुढा काटेर ल्याएर यसलाई चाहिँ रोपेर फलाएर खान पनि सक्नुहुन्छ। यो हामीले घरको कुनामा पिँढीमा नि राख्न सक्छौँ, अँध्यारो ठाउँमा पनि राख्न सक्छौँ, त्यसरी पनि फलाउन सकिन्छ। हाम्रो गाउँघरमा स्थानीय रूपमा पाइने नै यो हाम्रो कटुसको मुढा। तपाईहरुको गाउँतिर गाउँघरमा नि कटुसहरू प्रशस्त छ होला, त्यसै गरी उतिसहरू प्रशस्त छ। त्यो उतिसहरूलाई चाहिँ हामीले यसको मुढा काट्ने समय भनेको चाहिँ हामीले कार्तिकको समयमा काट्नुपर्छ। एक महिनादेखि 3 महिनासम्म हामीले यसलाई घाममा सुकाउने, घाममा सुकाएर चाहिँ यसरी फार्म हाउसमा ल्याएर अनि यो मुढा खोप्ने, खोपिसकेपछि अनि यसरी बिउ हाल्ने। अब यो चाहिँ बिउ हालेर बिउ रोपिसकेपछि रोपिसकेको त्यो प्वाल टाल्नको लागि यो चाहिँ मैन पगालेर हामीले मैनहरू टाल्दैछौँ। अब यो तपाईहरुले जुन देखिरहनु भएको छ यो मैन टालेर अनि यसलाई चाहिँ अब नम्बर लगाएर फेरि हामी ठाडो पारेर पनि राख्छौँ र पछि यसलाई चाङ लगाएर र गुम्साउने। यसलाई चाहिँ हामीले 1 महिनासम्म गुम्साउनुपर्छ। 1 महिनापछि गुम्साएपछि अब यसको उत्पादन भनेको चाहिँ ठ्याक्कै हाम्रो 6 महिना अर्थात् 9 महिनामा मात्रै उत्पादन गर्न सकिन्छ। अब यो मैन, अब अहिले मैनले चाहिँ टाल्ने कामहरू भइरहेको छ। अब यिनीहरू कुराहरू नै हुन् जुन सिताके च्याउ गर्ने तरिकाहरू जुन देखिरहनु भएको छ, हेरिरहनु भएको छ। यसबाट पनि हामी सिक्न सक्छौँ र आफूले पनि आफ्नो घरमा, आफ्नो टोलमा, ठाउँमा चाहिँ रोपेर खान सक्छौँ। यसको फाइदाको बारेमा मैले भनिहालेँ अघि नै। मुटुको रोगलाई पनि यसले ठिक पार्छ, मधुमेहको रोगहरू पनि ठिक हुन सक्छ, क्यान्सर, ब्लडको क्यान्सर पनि यो सिताके च्याउले निको हुन्छ। र यसलाई चाहिँ सिलबन्दी गरेर यसरी ठाडो राखेका छौँ हामीले। त्यहाँ ड्रममा पनि देखाइरहेका छौँ। ड्रमभित्र पनि यो मुढा चाहिँ गुम्साएर निकालिसकेपछि फेरि हामी ड्रममा पानीमा पनि भिजाउँछौँ। यसलाई भिजाइरहनुपर्छ। यसलाई चाहिँ अब यो फलेको जुन बिरुवा आइसकेर बिरुवा चाहिँ बाहिर फक्रिसकेको छैन, जुन त्यो कुरा पनि देखाइरहेको छौँ मुढाबाट। यो कुरा चाहिँ अब यो बिस्तारै फक्रिन्छ। फक्रिएपछि हामीले चाहिँ यसलाई टिपेर यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ, खान सक्छौँ। र यसरी पनि अब यो लास्ट तयार भएको च्याउ चाहिँ यसरी तयार हुन्छ। र यो औषधिमूलक र औषधिजन्य च्याउ भएको कारणले यसको चाहिँ धेरै यो सेवन गर्नुको लागि यो खाना चाहिँ उपयोगी छ। त्यसैले यो मुढा चाहिँ हामीले 3 फुट, लगभग 3 फुट जति चाहिँ काटेका छौँ। 3 फुट मुढामा यो खोपिरहेको छ। खोपिरहने क्रममा अब यसमा चाहिँ 2-2 इन्चको फरकमा प्वालहरू खोप्नुपर्छ। त्यसै गरी अनि बिउ लगाएर चाहिँ जुन अघि सबै कुरा त देखिसक्नु भएको छ। अब अन्य कुराहरू अझै हेर्दै जानुहोला र नबुझेको कुरा फेरि पनि सिक्न सक्नुहुन्छ। अब यिनीहरू नै प्रक्रियाहरू हुन् सिताके च्याउ उत्पादन गर्ने अर्थात् मुडे च्याउ बनाउने कुरा चाहिँ हामी कहाँमा अब प्रशस्ति उतिसहरू छन्, प्रशस्ति चाहिँ कटुसहरू छ। त्यसै गरी सौरमा पनि उत्पादन गर्न सकिन्छ। विभिन्न यी काठहरूमा हामीले व्यापक चाहिँ सिताके च्याउ उत्पादन गर्न सकिन्छ। यो सिताके च्याउको बारेमा भन्नुपर्दाखेरि यो जसरी चाइनाबाट चाहिँ यसको विकासको क्रम सुरुवात भयो, त्यसै गरी जापानले चाहिँ यसलाई चाहिँ उसको सिताके भनेको जापानिज भाषामा उत्पादन जुन जापानले सुरुवात गर्यो, जापानबाट विकास भयो। सुरुवात चाहिँ आविष्कार चाइनाले गर्यो, त्यसै गरी चाहिँ जापानले गर्यो। यिनीहरू नै हुन् यसका प्रक्रियाहरू चाहिँ यो सिताके च्याउ चाहिँ बनाएर खाने तरिकाहरू। अब मलाई लाग्छ यी भिडियोहरू हेर्दाखेरि तपाईहरुले धेरै कुराहरू सिक्न पनि सक्नुहुन्छ र गर्न पनि सकिन्छ र हामीले सहज तरिकाले सिताके च्याउको उत्पादन गरेर हामी खान सक्छौँ।
Subscribe to channel and click on bell icon for new video.
हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।